बुधबार बिहान महेन्द्रनगर स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा किसानहरूको भीड थियो। धान बिक्रीका लागि 15 दिनदेखि धाएका उनीहरूको बुधबार टोकन लिने पालो थियो, तर कार्यालयले निर्धारित कोटा पूरा भएको भन्दै किसानहरूलाई फिर्ता गरेको छ। 5000 क्विन्टल धान खरिदको लक्ष्य पाएको खाद्यले गत कार्तिक 16 गतेबाट महेन्द्रनगरमा धान खरिद सुरु गरेको हो। 3 दिनमा मंगिर 3 गतेसम्मको टोकन वितरण गरेको कार्यालयले 19 गतेपछि आएका किसानहरूलाई टोकनका लागि मंगिर 3 गते बोलाएको थियो। तर बुधबार निर्धारित कोटा पूरा भएको भन्दै धान खरिदको प्रक्रिया रोकेपछि सयौं किसान अल्पत्र मात्रै परेका छैनन्, उनीहरू आक्रोशित बनेका छन्।
व्यापारीका धान आउन लागेछन्, किसानका आम 2-4 क्विन्टल 8-10 क्विन्टल बेच्ने धान आउन लागेका छन्। यो सरकारी छैन।
20 गतेदेखि धाइरहेछन्, नाम लेखेका छन्, नाम लेखेर जाऊ आज पनि भन्दैछन् होइन। नाम मात्र लेखेर के हुने, हाम्रो धान कसले किन्ने?
कञ्चनपुरमा 48,000 क्षेत्रफलमा धान खेती गरिन्छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका अनुसार यस वर्ष जिल्लामा 4.2 मेट्रिक टन धान उत्पादन भएको छ। तर सरकारले भने धान खरिदका लागि 5000 क्विन्टल मात्रै कोटा निर्धारण गरेको छ। अधिकांश किसानहरूले सरकारले तोकेको समर्थन मूल्यमा धान बिक्री गर्न पाएका छैनन्। उनीहरूले व्यापारीको धान खरिद गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगरका शाखा प्रमुख महिरकार महरा भने ओडाको सिफारिसका आधारमा धान खरिद भइरहेको बताउनुहुन्छ।
10 क्विन्टलभन्दा कोही बढी छ भने वाडाबाट प्रमाणित किसान भएको प्रमाणित हुनु पर्यो। यो हामी निर्णयमा गराएको छौँ। त्यसैले वाडालाई प्रमाणित गरेर हामी त लिनु पर्यो। अब 50 क्विन्टलसम्म निर्णय गराएको छौँ त्यही अनुसार।
सरकारले यस वर्ष मध्यम धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3628.33 रुपैयाँ तोकेको छ भने मोटा धानको मूल्य प्रति क्विन्टल 3463.81 रुपैयाँ तोकेको छ। तर समयमा धान खरिद सुरु नगर्ने खाद्यले किसानले बिक्री गर्न नपाउँदै कोटा पुगेको भन्दै खरिद रोकेपछि किसानहरू निराश बनेका छन्। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।